परमेश्वरलाई धन्यवाद होस्। हामी के सिक्नेछौँ भन्दा पहिलो पुरानो नियम र नयाँ नियममा माध्यम के थियो? बोल्ने माध्यम, कुनै पनि सूचना जनाउने माध्यम चाहिँ के थियो भन्ने कुरो नि त्यसलाई हेर्नेछौँ। पुरानो नियममा जुन माध्यम थियो अथवा प्राथमिक मध्यस्थताको रूपमा भविष्यवक्ताहरू चाहिँ पुरानो नियममा के थिए? प्राथमिक मध्यस्थ थिए। Prophets as primary mediators in the Old Testament है। पुरानो नियममा यदि अगमवक्ता मध्यस्थ थियो भने नयाँ नियममा को चाहिँ मध्यस्थ थियो? होली स्पिरिट अर्थात् पवित्र आत्मा मध्यस्थ थिए। आमेन। यो कुरा हामीले बुझ्नुपर्छ। परमेश्वर बोल्न चाहनुहुन्थ्यो। परमेश्वर, अब म परमेश्वरको आवाज त मान्छेले बुझ्दैन थियो अथवा सुन्न लायकका पनि थिएन, योग्य पनि थिएनन्। यसै कारण परमेश्वरसँग उनीहरूको वास्ता डाइरेक्ट हुँदैन थियो। परमेश्वर बोल्न चाहनुहुन्थ्यो। कसरी बोल्नुहुन्थ्यो? अगमवक्ताद्वारा। पुरानो नियममा पनि अगमवक्ता थिए, नयाँ नियममा पनि अगमवक्ता छन्। पुरानो नियममा परमेश्वर कसरी अगमवक्ताद्वारा एउटा मध्यस्थ रूपमा बोल्नुभयो, नयाँ नियममा पनि अगमवक्ता छन् त छ, तर माध्यम चाहिँ पवित्र आत्मा हुनुहुन्छ। भने हामी मान्छे अगमवक्ता चाहिँ एउटा परमेश्वरको एउटा के हो, जस्तो एउटा माइक्रोफोन जस्तै हलो भन्दा हलो आउने, पवित्र आत्माले जे बोल्न चाहनुहुन्छ त्यो बोलिन्छ, त्यो चाहिँ अगमवक्ता हो। र पहिलो हामी के हेर्दैछौँ भने आज Prophets as primary mediator in the Old Testament. पुरानो नियममा प्राथमिक मध्यस्थकर्ता अथवा मध्यस्थ रूपमा को हुनुहुन्थ्यो भने अगमवक्ता थिए। नयाँ नियममा को हुन् भने पवित्र आत्मा हुन्। यो कुरोलाई हामीले बुझ्नुपर्छ। हुन्छ, हामी हेरौँ पुरानो नियममा प्रस्थान 19:9, एक्सोडस च्याप्टर 19 भर्स 9लाई हामी हेर्नेछौँ। वचनले के भन्दैछ? तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मानिसहरूले मैले तिमीसँग कुरा गरेका सुनुन् र सधैँभरि तिमीमाथि विश्वास गरून् भनेर म घना बादलभित्र तिमी कहाँ आउनेछु। अनि मोशाले परमप्रभुलाई मानिसहरूका वचन बताए। हेर्नुहोस् त, परमेश्वर इजरायलीसँग बोल्न चाहनुहुन्थ्यो, इजरायलीहरूसँग बात गर्न चाहनुहुन्थ्यो, तर इजरायलले त्यो सुन्न सक्दैन, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। उहाँलाई हेर्नु अथवा उहाँसँग बात गर्नु साधारण मान्छेलाई गाह्रो पर्छ। यसै कारण परमेश्वरले मोशालाई चुन्नुभयो अनि भन्नुभयो, हेर्नुहोस् त, फेरि म वचन पढ्दैछु। तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मानिसहरूले मैले तिमीसँग कुरा गरेको सुन, मैले तिमीसँग के कुरा गर्दैछ त्यो चाहिँ तिनीहरूले सुनुन्। भनेपछि परमेश्वर र अगमवक्ताको बिचमा जे कुरा हुन्छ त्यो चाहिँ अगमवक्ताले मानिसहरूलाई सुनाउनु पर्छ। अर्थात् मानिस अनि परमेश्वर अनि मानिसको बिचमा चाहिँ एउटा के छ, मध्यस्थ छ। त्यो चाहिँ को हो? अगमवक्ता। यसै कारणले भने म तिमीसँग जे पनि कुरा गर्छु त्यो चाहिँ मानिसहरूले सुनुन् र सधैँभरि तिमीमाथि विश्वास गरून्। भनेपछि चाहिँ अगमवक्तामाथि उनीहरूले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। तब मात्र अगमवक्ताको वचन चाहिँ सही भन्नु सक्छ नि त। कुनै मान्छेले बोल्दैछ भने त्यो व्यक्तिको भनौँ न, त्यो व्यक्तिको शब्दको भ्याल्यु हुनु पर्यो नि त, तब मात्र हामी विश्वास गर्छौँ, होइन? यसै कारणले गर्दा परमेश्वरले आफै भन्नुभयो मोशालाई, हेर, मानिसहरूले मैले तिमीसँग कुरा गरेको छु अथवा म जे बोल्दैछु त्यो चाहिँ सुनुन्। कसबाट सुनुन्? मबाट होइन, तर तिमीबाट, अर्थात् मोशाबाट सुन्नुपर्छ मान्छेले। भने मध्यस्थ को छ यहाँ? अगमवक्ता छ। र सधैँभरि तिमीमाथि विश्वास गरून् भनेर म घना बादलभित्र तिमी कहाँ आउनेछु। र परमेश्वर अरूसँग होइन, तर मोशाद्वारा बोल्नु हुँदैछ। र मान्छेले चाहिँ मोशामाथि विश्वास गरून्, किनभने मोशालाई विश्वास गर्नु चाहिँ परमेश्वरलाई विश्वास गर्नु हो। किनभने परमेश्वरको वचन त मोशाले बोल्दैछ नि त, उनीहरूले त परमेश्वरले देखेकै छैन। अनि मोशाले चाहिँ अब परमेश्वरको मार्फत अथवा अन बिहाफ अफ गड मोशाले के गर्दैछ? बोल्दैछ। अनि पहिला चाहिँ अगमवक्तामाथि विश्वास गर्नु पर्यो, किनभने जे पनि परमेश्वरले बोल्नु हुँदैछ अगमवक्ताद्वारा बोल्नु हुँदैछ भनेर मान्छेलाई चाहिँ पुरा ट्रस्ट हुनु पर्यो, विश्वास हुनु पर्यो, अघि भरोसा हुनु पर्यो, तब मात्र त सुन्छ। अनि मोशाले परमप्रभुलाई मानिसहरूको वचन के गरे रे? सुनाए। मोशाले के गर्यो? मोशाले चाहिँ परमेश्वरको वचनहरू जे छ ती छ, मानिसहरू के गरे? परमप्रभुले मानिसहरूको वचनहरू के गरे? बताए। अब मानिसको समस्याहरू, मानिसका कुराहरू, मानिसको कम्प्लेनहरू, मानिसले भन्न चाहेका कुराहरू चाहिँ परमेश्वरको, मोशाले परमेश्वरको मात्रै बोलेन, तर मान्छेले के भन्दै त्यो पनि परमेश्वरले के गरे रे? सुनाए। भनेपछि मानिस अनि परमेश्वरको बिचमा के छ? मोशा के भए अथवा अगमवक्ता के भए? मध्यस्थ। पुरानो नियममा चाहिँ prophet was the mediator between God and people. मान्छे अनि परमेश्वरको बिचमा चाहिँ मध्यस्थ हुने चाहिँ कुन? अगमवक्ता। त्यसै कारण यो कुरोलाई हामीले प्रियहरू बुझ्न पर्छ। यदि इजिकेल 3:17 हामीले हेऱ्यौँ भने इजिकेल 3:17 के भन्छ? हे मानिसको छोरा, मैले तिमीलाई इजरायलको घरानाको निम्ति पहरेदार तुल्याएको छु, यसकारण मेरो मुखबाटको वचन सुन र तिनीहरूलाई मबाट चेतावनी देऊ। परमेश्वरले डाइरेक्टली मान्छेसँग बोल्नु भएन, परमेश्वर इजरायलले सिधै बोल्नु भएन, तर के भन्नुभयो? परमेश्वरले अगमवक्ता भनी मानिसहरूलाई चुन्थे, जस्तो मोशालाई चुने। अब यहाँ के हामी के हेर्दैछौँ? कसलाई चुन्यो? इजिकेललाई। इजिकेल the prophet, Ezekiel अगमवक्तालाई परमेश्वर चुनेर के भन्दैछ? हे मानिसको छोरा, मैले तिमीलाई इजरायलको घरानाको निम्ति, उनीहरूको निम्ति नै हो, उनीहरूको निम्ति एउटा सन्देश छ, उनीहरूको निम्ति एउटा चेतावनी छ, उनीहरूको निम्ति एउटा खुसखबरी छ, तर म चाहिँ तिमीद्वारा बोल्नेछु। के भन्दैछ? इजरायलको घरानाको निम्ति पहरेदार तुल्याएको थिएँ, यसकारण मेरो मुखबाटको वचन सुन। ओके, तिमी चाहिँ को हो? पहरेदार हो, तिमी चाहिँ गार्ड हो। राति तपाईँले देख्नुभयो, तपाईँले जहाँ पनि सिक्रेट प्लेस हुन्छ, जहाँ कन्फिडेन्स, जहाँ पनि एकदमै रिस्ट्रिक्टेड एरिया हुन्छ, जहाँ चाहिँ मान्छेहरू आम जनता जान सक्दैन, त्यो ठाउँलाई चाहिँ भनौँ न त्यो बारेको ठाउँमा चाहिँ त्यहाँ सिक्युरिटी गार्डहरू तपाईँ देख्नुहुन्छ। उनीहरूले हरेकलाई त्यहाँभित्र पस्न दिँदैन, किनभने ऊ पहरुवा हो, हिजो भन्छ नि पहरेदार हो, सिक्युरिटी हो, उसले सिक्युरिटी दिनुपर्छ। त्यो गर्नु चाहिँ उसले के गर्दैछ? रक्षा गर्दैछ त्यो ठाउँको। त्यसरी नै यहाँ के छ? अगमवक्ता चाहिँ एउटा पहरेदार हो, एउटा गार्ड, सिक्युरिटी गार्ड जस्तो हो, जसले परमेश्वरको राज्यलाई, परमेश्वरलाई, परमेश्वरको वचनलाई अनि मानिसहरूलाई पनि के गर्छ? उसले गार्ड पोस्टको काम गर्छ। ओके, तुल्याएको चाहिँ यसकारण मेरो मुख वचनबाट के तिमीले कसले सुन्नु? मान्छेले होइन, पहिला तिमीले सुन्नु, पहिला इजिकेलले सुन्नु र तिनीहरूलाई मबाट चेतावनी देऊ। अनि जे सुन्छौ त्यो चेतावनी चाहिँ उनीहरूलाई बताऊ। राम्रो छ भने उनीहरूको निम्ति गुड न्युज आउँछ, शुभ सन्देश आउँछ। यदि नराम्रो छ भने उनीहरूको निम्ति चेतावनी आउँछ। यहाँ परमेश्वरले अगमवक्तालाई अथवा भविष्यवक्तालाई, प्रफेटलाई भनौँ मान्छे र परमेश्वरको बिचमा एउटा माध्यम बनाएको छ। त्यो चाहिँ अगमवक्ता छ, तर अगमवक्ता चाहिँ को भन्दा चाहिँ मध्यस्थ छ। कसमा? पुरानो नियममा। तर नयाँ नियममा चाहिँ अगमवक्ता छ, तर अगमवक्ता चाहिँ मध्यस्थ चाहिँ होइन। त्यो मध्यस्थको काम चाहिँ कसले गर्छ? पवित्र आत्माले गर्नुहुन्छ। भनेपछि परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, अगमवक्ता छ अनि मानिसहरू छन्। ओके, अब परमेश्वरको वचन कहाँ पुर्याउनु पर्यो? मानिसहरू कहाँ पुर्याउनु पर्यो? अब अगमवक्ताले पुर्याउँदैछ, तर उसले कहाँबाट सुनेर पुर्याउँदैछ?
परमेश्वरबाट पवित्र आत्माले सुन्नुहुन्छ अनि पवित्र आत्माले अथवा किनभने वरदान चाहिँ कसको, अगमवाणी कसको? पवित्र आत्माको। पवित्र आत्माले दिनुहुन्छ र परमेश्वरबाट जे सुन्नुहुन्छ पवित्र आत्माले मानिसहरूलाई बताउनुहुन्छ। र यस कारणले गर्दा यूहन्ना 16:13, John chapter 16 verse 13 के भन्छ? तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ, यीशुले बोल्नुहुँदैछ है, कसको विषयमा? पवित्र आत्माको विषयमा बोल्नुहुँदैछ। तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ भने सत्यको आत्मा को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। उहाँले आफ्नो विषयमा बोलेको होइन, उहाँले पवित्र आत्माको विषयमा जो आउनु हुनेछ, आउँदै हुन लागेको पवित्र आत्माको विषयमा यीशुले बोल्दै हुनुहुन्छ। सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई, कसलाई? अगमवक्ताले होइन, तर उहाँले अर्थात् पवित्र आत्माले तिमीहरूलाई सबै सत्यभित्र डोर्याउनुहुन्छ। अगमवक्ताले डोर्याउने होइन। पुरानो नियममा अगमवक्ताले डोर्याउँथ्यो, तर अब चाहिँ पवित्र आत्माले डोर्याउनुहुन्छ। सबै सत्यताभित्र डोर्याउनु हुनेछ, किनभने उहाँले अर्थात् पवित्र आत्माले, अगमवक्ताले होइन। यसै कारणले गर्दा नयाँ नियममा अगमवक्ताले बेसी श्रेय लिने जरुरत छैन, बेसी क्रेडिट लिने जरुरत छैन अघि। अनि किनभने अगमवक्तालाई चाहिँ चलाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ नि त। पवित्र आत्माले अगमवक्तालाई चलाएन भने त्यो व्यक्ति व्यर्थ छ। यसै कारणले गर्दा किनभने उहाँले आफ्नै तर्फबाट बोल्नु हुने छैन। Holy Spirit is not going to speak of his own. पवित्र आत्माले आफै बोल्नु हुने छैन, तर उहाँले जे सुन्नु हुनेछ। पुरानो नियम के भन्दै थियो? तिमीले जे सुन्नेछ त्यो बताइदेऊ। तर नयाँ नियममा के कसले बोल्दैछ यहाँ? यो के भन्छ? उहाँले जे सुन्नु हुनेछ अथवा पवित्र आत्माले परमेश्वरबाट, पिताबाट जे सुन्नुहुनेछ, किन उहाँले आफ्नै तर्फबाट बोल्नु हुने छैन। यो अगमवक्ताको विषय भनेको होइन, तर पवित्र आत्माको विषय बोलेको हो। अनि उहाँले तिमीहरूलाई यहाँ उहाँ, तर उहाँले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ। भनेपछि चाहिँ बोल्ने को रहेछ, सुन्ने को रहेछ? पवित्र आत्मा। बोल्नुहुने को रहेछ त? पवित्र आत्मा। यसै कारणले गर्दा मान्छे चाहिँ एउटा माध्यम मात्रै हो प्रियहरू, तर पुरा श्रेय चाहिँ पवित्र आत्माले जानुपर्छ। मध्यस्थ चाहिँ को हो? मिडिएटर चाहिँ को हो? होली स्पिरिट, पवित्र आत्मा हुनुहुन्छ। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। आउने कुराहरू त भविष्यवाणीका कुराहरू, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। त्यो हामी धेरैपल्ट चाहिँ अगमवक्ताले मैले बोलेको भन्छ, मैले बताएको, मलाई परमेश्वर प्रयोग होइन। उहाँ पवित्र आत्मा हुनुहुन्छ जसले बोल्नु हुँदैछ, जसले बताउनु हुँदैछ। को रहेछ उहाँ त? पवित्र आत्मा रहेछ त। भनेपछि नयाँ नियमको अगमवक्ताले यो कुरोलाई बुझ्नुपर्छ, होइन भने हामीले हाम्रो सेवकाई सठिक हुँदैन, हाम्रो बुझाइमा गलत छ प्रियहरू। यसै कारणले गर्दा हो अगमवक्ताले बोल्दैछ नयाँ नियममा, तर यहाँ के भने सिधै भनेको छ नि त यहाँ, तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यभित्र डोर्याउनु हुनेछ, किनभने उहाँले आफ्नो तर्फबाट बोल्नुहुने छैन। यहाँ अगमवक्ता बोल्नुहुने छैन, पवित्र आत्मा बोल्नुहुने छैन रहेछ। तर उहाँले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ। उहाँले पवित्र आत्मा जे सुन्नुहुन्छ अरे त्यही बोल्नुहुन्छ। नयाँ नियममा, पुरानो नियममा चाहिँ के थियो? अगमवक्ताले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ। अगमवक्ताले बोल्थ्यो नि त, अगमवक्ताले सुन्थ्यो नि त। तर नयाँ नियममा चाहिँ त्यो माध्यम चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आमेन। प्रेरित 2:17 एक्ट्स च्याप्टर 2 वर्स 17 के भन्छ? परमेश्वर भन्नुहुन्छ अन्तिम दिनहरूमा यस्तो हुनेछ। अन्तिम दिन कुन चाहिँ हो? नयाँ नियम, अहिले जुन समयमा हामी छौँ। अन्तिम दिनहरूमा यस्तो हुनेछ, सबै प्राणीहरूमाथि म मेरो आत्माबाट खन्याउनेछु। I pour out my spirit from my spirit. मेरो आत्माबाट खन्याउनेछु भनेर परमेश्वरले बोल्नु, आत्मा, पवित्र आत्माको विषयमा बोल्दैछ यहाँ, जो चाहिँ नयाँ पुरानो नियममा योएल 2:28 अनि 29 लेखेको छ। Joel chapter 2 verse 28 and 29। सबै प्राणीहरूमाथि मेरो आत्माबाट खन्याउनेछु र तिमीहरूका छोराछोरीले, अर्थात् हाम्रो छोराछोरीले, र तिमीहरूको तिमीहरूको छोराहरूले र तिमीहरूको छोरीहरूले भविष्यवाणी गर्नेछन्। कसले गर्नेछन्? भविष्यवाणी गर्नेछन्। कसको? हाम्रै छोराछोरीले। हाम्रै छोराछोरी अगमवक्ता हुनेछन्। अघि अनि तिनीहरूका जवानहरूले दर्शनहरू देख्नेछन्। They shall see the visions. र तिनीहरूका बुढापाहरूले सपनाहरू देख्नेछन्। सपना पनि छ, दर्शन पनि छ, अगमवाणी पनि छ। याद गर्नुहोस्, धेरैले दर्शन अनि अगमवक्ता, यो दर्शन अनि सपनालाई मान्दैन। हरेक सपना सत्य हुँदैन, हरेक दर्शन सत्य हुँदैन। सुत्नुमा तपाईँले उटपटाङको सपना देखेर बिहान उठेर तपाईँले भन्ने जरुरत छैन। त्यो यस्तो सपना जब परमेश्वर दिनुहुन्छ नि, त्यो चाहिँ आउँदो समयको लागि हुन्छ। हुने कुराहरूको विषयमा परमेश्वरले दर्शनद्वारा अथवा सपनाद्वारा परमेश्वर बोल्नुहुन्छ। त्यो एउटा माध्यम हो, तर त्यो चाहिँ को पवित्र आत्माले गर्नुहुन्छ। आमेन। र अगमवाणी भविष्यवक्ता अघि जो बोल्छ अघि, त्यो चाहिँ कसले दिँदैछ? पवित्र आत्माले। किन पवित्र आत्माबाट दिन्छु भनेको छ नि त। Pour out my spirit, म आफ्नो आत्मा उन्डेल्छु भनेको छ। यसै कारण त मेरो प्रियहरू, यो कुरोलाई हामीले बुझ्नुपर्छ। पुरानो नियममा मध्यस्थ को रहेछ त? अगमवक्ता। नयाँ नियममा मध्यस्थ को रहेछ त? अगमवक्ता छन् त छ, बट the primary role, जसको खास जो भनौँ न, जसको प्रतिनिधित्व जसले गर्दैछ, अघि जसले यहाँ मध्यस्थ काम गर्दैछ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यो कुरोलाई हामीले बुझ्नुपर्छ मेरो प्रियहरू। र नयाँ नियम र पुरानो नियम हामीले बुझ्यौँ। पुरानो नियममा पनि अगमवक्ता छ, नयाँ नियममा पनि अगमवक्ता छ। तर पुरानो नियममा चाहिँ अगमवक्ता त मध्यस्थ छन्। पुरानो नियममा, नयाँ नियममा चाहिँ मध्यस्थ को रहेछ त? अगमवक्ता होइन, तर को? पवित्र आत्मा। किनभने सुन्ने पवित्र आत्मा हुनुहुन्छ, बोल्ने पवित्र आत्मा हुनुहुन्छ। यो जस्ट एन इन्स्ट्रुमेन्ट। अघि गिटार बज्छ, किबोर्ड बज्छ, ड्रम बज्छ, आफै बज्दैन, बजाउनु पर्छ। त्यसरी नै पवित्र आत्माले तपाईँ अनि हामीलाई चलाउनुहुन्छ। हामी खालि चल्ने मात्रै हो, हामी बोल्ने मात्रै हो, तर काम गर्ने मध्यस्थ चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। यो कुरोलाई हामीले बुझ्नुपर्छ। आमेन।